सम्पूर्ण दर्शकहरूलाई, विशेष गरेर चलचित्र कर्मीहरू, मेरा सिनियरहरू, मेरा सहकर्मी, सञ्चारकर्मी सम्पूर्णलाई मलाई जसले भोट दिनुभयो यहाँ आएर उहाँहरूलाई आभार प्रकट गर्दछु, हृदयदेखि नमन। आज रविन्द्र खड्का दाई जित्नु भएको छ। मैले धेरै पटक भनेको थिएँ, चुनाव मेरो जीवन होइन, चुनाव एउटा प्रक्रिया हो। दाई र म प्रतिस्पर्धामा थियौँ। मलाई दुःख यस अर्थमा लाग्थ्यो होला, एउटा गैर चलचित्रकर्मीले जितेको भए मलाई दुःख लाग्थ्यो। आज मेरो दाई जित्नु भएको छ, मेरो दाई मेनी मेनी
यसमा तपाईँको भनाइ के छ होइन? अब जस्तो अब आज एक दिन त प्रतिस्पर्धा रह्यो, अब भोलिको दिनबाट कसरी हेर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ?
भोलिको दिन आज प्रतिस्पर्धा पनि हामीले दाजु र बहिनीको नाताबाट हामीले अँगालो मारेर फोटो खिचेर गरेका
यो चुनाव जीवन होइन, चुनाव एउटा प्रक्रिया हो, चुनाव प्रक्रिया मात्र हो होइन। अनि रविन्द्र दाईको ठाउँमा एउटा गैर कलाकार जितेको भए चाहिँ मलाई पक्कै दुःख लाग्थ्यो, तर मेरो दाई जित्नु भएको छ, त्यसकारण म एकदमै ह्याप्पी छु। सम्पूर्ण मलाई मतदान गर्नुहुने सम्पूर्णमा हृदयदेखि आभार। रविन्द्र दाई हुनुहुन्छ, नेपाल चलचित्र कलाकार सङ्घमा उहाँले गर्नुभएका प्रतिबद्धताहरू चाँडै पुरा हुन्। उहाँको सम्पूर्ण टिमलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स।
आज हामीले मेरो बहिनीले उदाहरणीय काम गर्यो, किनभने
अब यहाँ रविन्द्र दाई फाइनल हुनुभयो, रविन्द्र खड्का दाई।
होइन, मैले सुरुमै भनेको थिएँ दाई, मेरो चुनाव
अनि सरिताजीले 55 समथिङ मतले पराजित हुनुभयो होइन।
तर म एकदम मैले अब के गर्छु भन्दाखेरि यो बहिनीको पनि चलचित्र कलाकार सङ्घलाई आवश्यक छ र कसरी हुन्छ म उसलाई अनुरोध गर्छु, जहाँसम्म लाग्छ उसलाई पनि मैले राम्रो उसमा सम्मान दिएर हामी सबै मिलेर हामीले यो चलचित्र कलाकार सङ्घलाई अगाडि बढाउँछौँ भन्ने म
रविन्द्र दाई अब गेलाल माइनसै हुनुहुन्छ, नतिजा सार्वजनिक भइसकेको छैन, फाइनल भएको छैन। म फोन गर्छु तपाईँलाई अहिले एकैछिन पछाडि।
दाइ, सम्मान चाहिँ मैले गरेको कामले पाउने हो होइन।
तपाईँहरूलाई।
जस्तो तपाईँ आज
सम्मान कुनै दया अथवा त्यस्तो हिसाबले ठिक छ बहिनी बहिनी हारी भनेर हुँदैन, सम्मान डिजर्भ गर्नुपर्छ
97 भोटको अन्तरमा चाहिँ
97।
होइन, सम्मान डिजर्भ गर्नुपर्छ होइन। मैले यदि राम्रो काम गरेर सम्मान लिन सक्ने हो भने म सङ्घमा कुनै ठाउँमा आउँछु, तर नेपाल चलचित्र कलाकार सङ्घको आजीवन सदस्य हुँ, पूर्व महासचिव हुँ। यस अर्थमा नेपाल चलचित्र कलाकार सङ्घको हरेक समय म पनि त्यहाँ हुन्छु। नेपाल चलचित्र कलाकार सङ्घ मेरो घर हो।
सरिताजी, एउटा लाइन सार समीक्षा गरिदिनुहोस् होइन। 57 भोटको अन्तरले सर विजयी हुनुभएको छ होइन, र के कारण थियो होला, अलिकति तपाईँ अगाडि आउन सक्नु भएन, के समीक्षा गर्नुभयो यो बिचको दौरानभित्र भोटिङ गरिरहँदाखेरि?
अहिले मैले यसो भनिरहँदा फेरि हार्ने मान्छेले यसो भने भन्ने हुन्छ होइन। मैले केही पनि भनिनँ। सायद मेरोभन्दा लोकप्रियता दाईको थियो, सायद मभन्दा सिनियर दाई हुनुहुन्थ्यो। त्यस कारणले मैले गलत चिजहरू केही पनि बोल्दिनँ। धेरै कुराहरू छन् यहाँभित्र। भोलि चलचित्र कलाकार सङ्घको एउटा आजीवन सदस्य भएका नाताले धेरै कुराहरू बुझ्न पर्ने हुन्छ होइन। त्यस कारणले अहिले मैले मिडियामा बोलिनँ। मेरो दाईले जित्नुभएको छ, उहाँको टिमले जितेको छ। म सहर्ष दाई र दाईको टिमलाई बधाई दिन्छु। दाई, तपाईँले भनेका प्रतिबद्धताहरू भोलि पुरा गर्नु भएन भने तपाईँको बहिनी फेरि पनि तपाईँको अगेन्स्टमा जान सक्छ, ख्याल गर्नु होला।
Thank you very much, thank you. मैले गर्नैका लागि मात्रै मैले
चाँडै नै घर बनोस् दाई। हामीले पशुपतिको आर्यघाटमा भुइँमा पार्थिव शरीर घाम र पानीमा लडाउनु नपरोस्। दाईको कार्यकालमा घर चाँडै बनोस्। हामी समग्र चलचित्रकर्मीले गर्व गर्ने एउटा छानो दिनोस्, त्यसमा सरिता लामिछाने साथ दिन्छु।
thank you, thank you Sarita.
Rabindraji, जस्तो जाँदा जाँदै होइन मिडियाको अगाडि हुनुहुन्छ तपाईँ अब अध्यक्ष बनेपछि होइन कलाकारले के नयाँ परिवर्तन पाउनेछ?
Thank you
के घर मात्र उद्देश्य हो र होइन? के भन्न चाहनुहुन्छ? आज त्यस्तो एउटा प्रतिबद्धता व्यक्त गरिदिनुहोस्।
धेरै धेरै होइन होइन, मैले 21 बुँदे प्रतिबद्धता जाहेर गरेकै छु होइन। अरू सबभन्दा पहिला त्यो घरै घरमा त पहिला पहिला ओत नभइकन भोट मागिने भनेर मैले पहिले भनेको थिएँ। र अब मैले भवन बनाउनु त पर्छ पर्छ, किनभने हाम्रो अग्रज अध्यक्षज्यूहरूले पनि यही चाहेका थिए। र अहिले भर्खर रामकृष्ण भुजेलले पनि एउटा उहाँ हाम्रो धेरै अहिले जुन मैले भनेको पदाधिकारी साथीहरूलाई फेरि मैले रिपिट गरेको छु। र भवन बन्छ बन्छ र भवन पछि अरू कार्यक्रमहरू थुप्रै हुन्छ। सबभन्दा एकैचोटि भन्दा पर्दा चलचित्र कलाकर्मीहरूको हक हितको लागि म अगाडि बढ्छु। अब के भनेर अहिलेको अहिले प्लान भन्दैन, हामी सबै अब बहिनी सरिता बहिनी लगायत पूर्व अध्यक्ष लगायत सल्लाहकार लगायत सबैलाई राखेर मात्रै म अनि त्यसपछि फेरि यथाक्रममा हामी तपाईँहरूसँग म यो पत्रकार सम्मेलन गर्छु। Thank you very much सबैलाई।
दाई। एउटा आग्रह मेरो, नेपाल चलचित्र कलाकार सङ्घ जहिले पनि कलाकारहरूको घर गर्नुपर्छ। कलाकार सङ्घभित्र पार्टीको राजनीति हाबी हुनु हुँदैन। म यो पार्टीको, म यो पार्टीको भनेर नगरिदिनु होला, पार्टीको राजनीति हाबी हुन नदिनु होला। म पनि कुनै न कुनै एउटा पार्टीमा आस्था राख्छु, म पनि भोटर हो, म सचेत नागरिक भएको हैसियतले एउटा पार्टीमा आस्था राख्छु। तर मैले नेपाल चलचित्र कलाकार सङ्घमा पार्टी हाबी हुनुपर्छ कहिले पनि भनेन। र पार्टी हाबी भयो भने हामी जस्तै तमाम कलाकारहरू तपाईँहरूलाई ढकढक्याउन, तपाईँहरूलाई सचेत गराउन आउँछौँ। नेपाल चलचित्र कलाकार सङ्घलाई विशुद्ध हामी कलाकारहरूको घर बनाइदिनुहोस्, हाम्रा मुद्दा र मामलाहरू उठाइदिनुहोस्, हाम्रो बारेमा कलाकारका बारेमा बहस गरिदिनुहोस्, हाम्रा मुद्दाका बारेमा राजनीति गराइदिनुहोस्। विनम्र अनुरोध।
Thank you very much. तपाईँ त बहिनीलाई थाहा छैन कि थाहा छ, थाहा छैन, म अहिले जितेको मेरो सफल म अहिले जुन तपाईँले भोट बढी दिएको कारण चाहिँ यही मैले सुरुमै औँला खडाएको थिएँ कि मेरो चलचित्र कलाकार सङ्घमा पार्टी प्रति आस्था सबैका आफ्नो आफ्नो, तर चलचित्र कलाकार सङ्घमा राजनीति गर्नु हुँदैन भनेर अगाडि बढ्ने र मैले जहिले पनि औँला ठडाइरहने मान्छे मै हो। र आज मैले जति म सफल भएको पनि यही कारणले पनि अझ सबैको छ, चाहे मैले त्यो उहाँको पछाडि के थियो थाहा छैन, त्यो जुन मेरा भोटरहरूको पछाडि के थियो थाहा छैन, मेरा उम्मेदवारको पछाडि के थियो थाहा छैन, स्वतन्त्र रूपमा हामी अगाडि बढेका छौँ। निश्चय पनि मेरो आवाजै त्यही छ कि कलाकार सङ्घमा राजनीति गर्नु हुँदैन भन्ने आवाजै भएर म आज सफल भएको हो। बहिनीले त्यसमा पिरे गर्नु पर्दैन। Thank you, thank you very much.
Thank you दाइ, thank you, thank you so much.